हामी लुकाको सुसमाचार हामी 17 अध्यायको 32 पदलाई हामी विशेष ध्यान दिनेछौँ। रिमेम्बर लोट्स वाइफ, लुतको पत्नीलाई याद गर भन्ने कुरा। लुका 17 अध्यायमा फरिसीहरूले प्रभु यीशु ख्रीष्टलाई परमेश्वरको राज्य कहिले आउँछ भनेर प्रश्न गरेको छ र तिनीहरूले सोधेको प्रश्नको उत्तरमा प्रभु यीशु ख्रीष्टले तिनीहरूलाई चेतावनी दिँदै उहाँले उत्तर दिनुभयो, परमेश्वरको राज्य चाहिँ देखिने गरी आउँदैन। 20 पदमा लेखेको छ, हेर्नुहोस् है, परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूले प्रश्नको जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन। त्यसपछि प्रभु यीशु ख्रीष्टले पुरानो करारमा भएका कथाहरूलाई लिएर, विशेष नुहाको कथाबाट र लुतको कथाबाट अन्तिम दिनको बारेमा भिडलाई उहाँले सिकाउनु भयो। यी दुवै कथामा तीनटा कुराहरू हामी भेटाउँछौँ। एउटा वार्निङ, चेतावनीको कुराहरू भेटाउँछौँ। दोस्रो कुरो, परमेश्वरले त्यो चेतावनीको बिचमा उहाँमाथि विश्वास गर्ने मानिसलाई कसरी त्यो ठाउँबाट अलग गर्नुभयो भन्ने कुराहरू। र तेस्रो कुरो चाहिँ तिनीहरूलाई हटाइसकेपछि चाहिँ अरू विश्वास नगर्ने मानिसहरूलाई कसरी परमेश्वरले न्याय गर्नुभयो भन्ने कुराहरू हामी यो तीनवटा कुराहरू भेटाउँछौँ। नुहाको समयमा पनि र यो लुतको समयमा पनि यो तीनवटा विशेष घटनाहरू घटेको छ। नुहाको समयमा मानिसहरूको जीवनशैली यति धेरै पापमय थियो र तिनीहरू पापमा तिनीहरू दिनरात तिनीहरूले आफ्नो समय बिताउँदाखेरि चाहिँ परमेश्वरबाट आउने परिणाम के हुन्छ भन्ने कुरो चाहिँ तिनीहरूले बिर्सेको छ। किनभने पापमा रमाउनु कति रमाइलो हुन्छ र जब मान्छेहरू पापमा रमाउन थाल्छ तब तिनीहरू जस्तो सुकै परिआओस् उनीहरूलाई मतलब छैन, किनभने त्यो चाहिँ आउने कुरा हो। तर पाप भन्ने कुरो चाहिँ वर्तमानको कुरा हो। यसकारण चाहिँ नुहाको समयमा मानिसहरूको जीवनशैली एकदमै पापमय थियो। नुहाले घरिघरि तिनीहरूलाई भनिरहेको थियो, ठुलो पानी पर्नेछ, जल प्रलय हुनेछ, पश्चाताप गर, डुङ्गामा भित्र पस। तर तिनीहरू कसैले पनि त्यो कुरालाई सुनेन, त्यो चेतावनीलाई तिनीहरूले सुनेन। यसकारण तिनीहरूको बिचमा न्याय आएको छ। लुतको समयमा पनि सोदोम र गोमोरामा प्रशस्त मात्रामा पाप थियो र त्यहाँका मानिसहरूलाई लुतले घरिघरि तिनीहरूलाई चाहिँ सिकाएको छ, तर पनि त्यहाँका मानिसहरूको जीवन परिवर्तन भएको छैन, जसको कारणले गर्दाखेरि तिनीहरूमा आइपर्ने न्यायलाई तिनीहरूले बिर्सेको छ। र प्रभु यीशु ख्रीष्टको समयमा पनि मानिसहरूको जीवनशैली नुहाको समय जस्तै र लुतको समय जस्तै थियो। यसकारण प्रभु यीशु ख्रीष्टलाई ठुलो डर थियो, उहाँलाई पछ्याउने मानिसहरूले पनि त्यो आउने परिणामलाई बिर्सिन्छ भनेर चाहिँ प्रभुलाई साह्रो डर थियो। र अहिले पनि लुतको समयमा जस्तो घटना घटेको थियो, नुहाको समयमा जस्तो घटेको थियो, अहिलेको समयमा पनि त्यस्तै घटना घट्छ है भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। यसकारण चाहिँ हामी चाहिँ वर्तमानको कुराहरूलाई भन्दा पनि आउने कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले चेतावनीको रूपमा दिनुभएको छ। यसकारण प्रभु यीशु ख्रीष्टले ती दर्शकहरूलाई, त्यो ठुलो भिडलाई चेतावनी दिँदै भन्नुभयो कि उहाँको दोस्रो आगमन हुनभन्दा अघि नै हामी सबैजना तयारी हुनुपर्छ है। उहाँको आगमन चाहिँ देखिने गरी हुँदैन, यो अचानक हुनेछ, यो कतिखेर हुनेछ भन्ने कुरो हामीलाई हुँदैन। जसरी नुहाको समयमा मान्छेहरू खाँदै थिए, पिउँदै थिए, लुतको समयमा पनि तिनीहरू खाँदै थिए, पिउँदै थिए, मस्ती गर्दै थियो, तब परमेश्वरको क्रोध तिनीहरूमाथि आएको छ र त्यो दिन आउनुभन्दा अगाडि नै तिमीहरू चाहिँ तयारी हो है भन्नुभयो। उहाँले तिनीहरूलाई कुनै पनि हालतमा पछि नफर्किन चेतावनी दियो। फर्केर चाहिँ हेर्नु हुँदैन है, हामी कहाँबाट आएका छौँ, हाम्रो परिस्थिति कस्तो थियो, हाम्रो जीवन कस्तो थियो, हामीले फर्केर हेर्नु हुँदैन भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो। यसकारण उहाँले के भन्नुभयो, लुतको श्रीमतीलाई याद गर भन्ने कुराहरू है, लुतको श्रीमतीलाई के भएको थियो भन्ने कुराहरू आज हामी अध्ययन गर्नेछौँ। यो कथाको पृष्ठभूमि हामी उत्पत्ति 11 अध्याय र 12 अध्यायमा हामी भेटाउँछौँ। यहाँ चाहिँ अब्राहमलाई परमेश्वरले बोलाउनु भएको छ र अब्राहम 75 वर्षको उमेरमा मेसोपोटामियाको उर भन्ने ठाउँबाट परमेश्वरले देखाउँछु भन्नुभएको ठाउँमा जानका निम्ति चाहिँ अब्राहम तयार भएको छ। र अब्राहम एक्लै गएको छैन, अब्राहमसँग चाहिँ लुत उहाँको भतिजा पनि सँगसँगै गएको छ। उत्पत्ति 12 अध्यायको 4 पदमा लेखेको छ, यसकारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। उत्पत्ति 13 अध्यायमा आइसकेपछि अब्राहमको र लुतको प्रशस्त मात्रामा भेडा बाख्रा गाई बस्तुहरूको वृद्धि भएको छ र यिनीहरूलाई सम्हाल्न गाह्रो भएको छ। यसकारण अब्राहमका गोठालाहरू र लुतको गोठालाहरूको बिचमा झगडा पनि भएको छ। यसकारण अब्राहमले लुतलाई भनेको छ, हेर हामी चाहिँ आफन्तहरू हौँ, हामी चाहिँ रगतको नातेदारहरू हौँ, हामी यसरी झगडा गर्नु सुहाउँदैन। यसकारण हेर यो पुरै इलाका तिम्रो आँखाको अगाडि छ, तिमीले कुनै पनि ठाउँ छान्न सक्छौ भन्दाखेरि चाहिँ अनि यो मान्छेले चाहिँ एउटा विशेष ठाउँ छानेर चाहिँ यो मान्छे चाहिँ अब्राहमबाट छुट्टिएर गएको छ। लुतले यर्दनको बेर्सी परमेश्वरको बगैँचा जस्तो देखेर प्रशस्त पानी भएको ठाउँमा सरेको छ। पछि लुतले आफ्नो बसाइ सदोममा सारेको छ। हेर्नुहोस् है त, पहिला चाहिँ यर्दनको नजिकमा थियो, त्यसपछि उसले बिस्तारै आफ्नो पाल कहाँ सारेको छ? सदोममा सारेको छ। 13 अध्यायको 13 पदमा लेखेको छ उत्पत्ति, सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरोधमा साह्रै पाप गर्थे। यसकारण परमेश्वरले सदोम र गोमोरालाई नष्ट गर्ने निर्धारित गर्नुभएको छ। यो चाहिँ उत्पत्ति 18 अध्यायको 16 देखि लिएर 33 पदसम्म भेटाउँछौँ। अब हारानबाट निस्किएको अथवा मेसोपोटामियाको उर भन्ने ठाउँबाट निस्किएको झन्डै 24 वर्ष पछाडि यहाँनिर चाहिँ तीनजना स्वर्गदूतहरू अब्राहमलाई भेट्नका निम्ति आएको छ र अब्राहमलाई सदोम र गोमोराको बारेमा सबै कुराहरू बताएको छ। र यो बताउने क्रममा अब्राहमले बिन्ती गरेको छ, किनभने सदोम र गोमोरामा को छ त? उनको भतिज र उनका परिवार छन्। र यो मान्छेले प्रार्थना गर्दै लगेको छ के परमेश्वरले 50 जना धर्मी मान्छे भए पनि तपाईँले त्यसलाई नष्ट गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले भन्नुभयो म गर्दिनँ। र त्यसरी गर्दा गर्दा 10 जनासम्म पुगेको छ। सदोम र गोमोरामा 10 जना धर्मी मान्छे पायो भने पनि परमेश्वरले नष्ट गर्दिनँ भन्नुभयो। र ती तीनजना मध्येमा दुईजना चाहिँ लुतलाई निकाल्नका निम्ति आएको छ। हेर्नुहोस् है, दुई स्वर्गदूतले लुत र तिनका परिवारलाई सदोमको मानिसहरूसँगै नष्ट नहोस् भनेर तिनीहरूलाई त्यो ठाउँबाट निकाल्न आउनुभएको छ। 19 अध्यायमा लेखेको छ यो कुरा। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू को छन्? ज्वाइँ र छोरा छोरीहरू अथवा सहरमा तिम्रो अरू जो भए तापनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, किनकि यहाँका मानिसहरूको विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। भोलिपल्ट बिहानै, हेर्नुहोस्, यो चाहिँ बेलुकाको घटना, तर भोलि बिहानै स्वर्गदूतले लुत र तिनका परिवारलाई हतार हतार गरी सदोम र गोमोराबाट तिनीहरूसँगै नष्ट नहोस् भनेर निकालेका छन्। उज्यालो हुन लाग्दा ती स्वर्गदूतले लोतलाई यसो भनेर आतुरी लगाए, उठ, तिम्रो पत्नी र यहाँ भएका तिम्रा दुई छोरा छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजाय तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनलाई र तिनका पत्नीका र दुवै छोरीहरूका हात समातेर सहरबाट बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। र तिनीहरू भाग्न थाले। अब हेर्नुहोस् है त, तिनीहरूलाई स्वर्गदूतले समातेर निकालेको छ, किनभने तिनीहरू चाहिँ त्यहीँनिर एकदम टहल यताउता गरिरहेको छ, एकदमै तिनीहरू चाहिँ निस्किन मानेको छैन। यसकारण स्वर्गदूतले तिनीहरूलाई हात समातेर निकालेको छ। र भोलि बिहानै तिनीहरू कहाँ पुगे त? 19:23 पदमा लोत सोहर पुग्दा सूर्य उदयसकेको थियो। तब परमप्रभुले सोदोम र गोमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। तर लुतका श्रीमतीले अनआज्ञाकारितामा पछि फर्केर हेरेकोले तिनी नुनको खाँबो अथवा थाम भएकी छन्। है, यो कुरा हामीले एकदम याद गर्नुपर्छ। परमेश्वरले तिनीहरूलाई निस्केर जाऊ, पछि फर्केर पनि नहेर्नु है भनेको थियो। तर लुतका श्रीमती, जसको नाम उल्लेख गरिएको छैन, उहाँले के गर्नुभयो त? परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ र उसले पछाडि फर्केर हेरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ तिनी नुनको खाम्बो भएकी छिन्। लुतका श्रीमतीले पछाडि फर्केकोले तिनले आफ्नो जीवन गुमाएकी छिन्। तिनी फर्किनुको मुख्य कारणहरू किन चाहिँ लुतको श्रीमती फर्कियो होला त? लुतले फर्केर हेरेन, लुतका दुईटा छोरीहरूले फर्केर हेरेन, तर लुतको श्रीमतीले किन चाहिँ फर्केर हेऱ्यो त? तिनीहरू सदोममा बसोबास गरेका झन्डै 20 वर्ष भइसकेको थियो। सदोममा 10 जना पनि धर्मी मानिसहरू थिएन। यस्ता पापमय मानिसहरूसँग 20 वर्ष बिताउँदाखेरि चाहिँ लगभग लगभग यिनीहरूको विश्वास पनि अत्यन्तै कमजोर भइसकेको थियो। पहिलो कारण। दोस्रो कारण, तिनका सबै परिवार सोदोममा थिए, जसको निम्ति तिनलाई चिन्ता थियो, तर परमेश्वरले तिनलाई सोदोमबाट भाग्न भन्नुभएको थियो। सबै परिवारहरू त्यहीँ छ र उसलाई एकदम चिन्ता लागेको छ, ऊ भागिरहेको छ, तर उसको सम्पूर्ण ध्यान विचार सोच कहाँ छ त? सोदोममै छ। तेस्रो कुरा, तिनका घर त्यहाँ छ, सम्पत्ति छ, किनभने के पनि लिएर भागेको छैन, खालि भागेको छ, के पनि लिएर भागेको छैन। यसमा उसलाई घर 20 वर्षसम्म मेहनत गरेर बनाएको घर छ त्यहाँनिर, 20 वर्षमा जोडेको सम्पत्ति छ, त्यति धेरै गाई बस्तुहरू छ, सबै सोदोममै छोडेको छ। तर परमेश्वरले भन्नुभयो, ती कुनै पनि थोकलाई पछि फर्केर नहेर्नु है, तिमी सिधै अगाडि भाग्नु भन्नुभएको थियो। यहाँ पछि हेर्नु भन्ने जुन शब्द छ, पछि नहेर्नु भन्ने जुन शब्द छ, यहाँ चाहिँ हिब्रू भाषामा चाहिँ आचार भन्ने शब्द प्रयोग गरेको छ। भनेको मतलब चाहिँ तिमी चाहिँ अलग्गै बस्नु है भन्नु खोजेको है। त्यो सोदमदेखि तिमीहरू चाहिँ अलग्गै बस्नु भनेको यहाँनिर चाहिँ आचार भन्ने शब्द प्रयोग गरेको छ। आचारको अर्थ चाहिँ टाढो बस्नु हो। तिनी सदोमबाट टाढा बस्न सकेको छैन, किनकि तिनी भित्र सदोमले भरिएको छ। तिनी टाढा बस्न सकेको छैन, किनभने उसको दिमाग सदोमले भरिएको छ, उसको हृदय सदोमले भरिएको छ, उसको शरीरको प्रत्येक नसा नसामा, प्रत्येक रगत बग्ने हरेक कुरामा सदोमले भरिएको छ। किनभने सदोम चाहिँ पापले भरिएको एउटा मनोरञ्जन गर्ने एउटा विशेष ठाउँ थियो। यसकारण चाहिँ ऊ एकदमै त्यहाँबाट निस्किनै मानेको थिएन। निस्किने नमानेको कारणले गर्दाखेरि चाहिँ स्वर्गदूतले आफैले हात समातेर निकाल्दाखेरि चाहिँ यो कुरो चाहिँ लुतको श्रीमतीलाई मन परेको छैन, आफूलाई घृणा गरेको छ, आफूले आफूलाई घृणा गरेको छ, त्यहाँबाट निस्किनु पर्यो भनेर। किन उसले जुन किसिमको जीवन 20 वर्षसम्म त्यो ठाउँमा बिताएको थियो, त्यो जीवन चाहिँ अत्यन्तै उसको लागि चाहिँ पुरै रूपले ऊ मग्न भएको कारणले गर्दा चाहिँ त्यो ठाउँ चाहिँ छोड्न मानेको थिएन। सोदोममा तिनका धेरै साथीहरू थिए, साथै तिनका सबै सुख चैनका कुराहरू त्यही नै थिए। यसकारण तिनी कुनै पनि हालतमा सोदोमबाट टाढा रहन सक्दिनथे। परमेश्वरले भन्नुभयो टाढा रहनु, तर लुतको श्रीमती चाहिँ कुनै पनि हालतमा टाढा रहन सकेको छैन। तर तिनी सोदोममै फर्किजान इच्छा गरेकी छिन्। तिनीहरूलाई सबै थोक छोडेर आफ्नो प्राण बचाउन भनिएको थियो, तर तिनले सबै थोक छोड्न नसकेका हुनाले तिनले आफ्नो जीवन गुमाउन पुगेकी छिन्। तिनी आफैले सोदोमलाई छोड्न नसकेकी हुनाले स्वर्गदूतले जबरजस्ती हात समातेर तिनीहरूलाई निकालेछ। किनभने परमेश्वरको दया, परमेश्वरको करुणा तिनीहरूमाथि। अब्राहमको कारणले गर्दाखेरि परमेश्वरले लुत र लुतको परिवारलाई बचाउन चाहनुहुन्थ्यो, तर लुतको परिवार भने त्यो ठाउँबाट, त्यो दलदलीबाट निस्कन चाहेको छैन। अनाज्ञाकारितामा पछि फर्केर हेरेकोले तिनी नुनको थाम भएकी छिन्। इजरायलीहरूको बीचमा आज पनि लुतको श्रीमतीलाई विद्रोह गर्ने विश्वासीको रूपमा चिनिन्छ। लुतको श्रीमतीको कथा सुन्ने बित्तिकै चाहिँ तिनी एक विद्रोही स्त्री हो, किनभने उसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको छ भन्ने कुरो चाहिँ त्यसरी चिनिन्छ। लुका 17 अध्यायको 28-33 पदमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, हेर लोतको दिनमा पनि त्यस्तै भएको थियो, नुहाको दिनमा जस्तो भएको थियो, लोतको दिनमा पनि त्यस्तै भएको थियो। के भएको थियो? मानिसहरू खाँदै थिए, मानिसहरू पिउँदै थिए, मानिसहरू किनबेच गर्दै थिए, मानिसहरू रोप्दै थिए र तिनीहरू घर बनाउँदै थिए। तर जुन दिन लोत सोदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। मानिसको पुत्र, है, मानिसको पुत्र प्रकट हुने दिनमा पनि त्यस्तै हुनेछ है। त्यस दिन जो घरको कौसीमा छ त्यसको माल सामान घरभित्र छ भने ती लिनलाई तल ओर्ली नजाऊ, त्यसरी नै खेतमा हुनेहरू पनि फर्केर नजाऊ। लोतको पत्नीलाई याद गर है, तिमीहरू फर्केर नजाऊ, तिमीहरू पछि फर्केर नहेर, तिमीहरू जुन ठाउँमा छौ त्यही ठाउँबाट तिमीहरू भाग भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो। किनभने 7 वर्षको ठुलो महासङ्कष्टमा, पछिल्लो 3.5 वर्षको अत्यन्तै सङ्कष्टमा चाहिँ, अथवा त्यसलाई महासङ्कष्ट भनिन्छ, त्यो समयमा चाहिँ ख्रीष्ट विरोधीले एउटा घृणित वस्तु, एउटा मूर्ति पवित्र परमेश्वरको मन्दिरमा खडा गर्नेछ र जुन दिन तिमीहरूले घृणित वस्तु पवित्र वासस्थानमा स्थापना गरेको तिमीहरूले देख्नेछौ, तिमीहरू जुन ठाउँमा छौ त्यही ठाउँबाट भाग, तिमीहरू फर्क्यौ भनेदेखि चाहिँ तिमीहरू नष्ट हुनेछौ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको कथा थियो। यो मत्तीको सुसमाचारमा, लुकाको सुसमाचारमा धेरै ठाउँमा यो कुराहरू लेखिएको छ। यसकारण जसले आफ्नो प्राण बचाउन खोज्छ त्यसले त्यो गुमाउनेछ र जसले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो सुरक्षित राख्नेछ। यसकारण लुतको श्रीमतीलाई याद गर है, तिनले फर्केर हेरेको थियो, तिनले फर्केर हेरेको थियो, यसकारण तिनी चाहिँ आफूले आफूलाई नष्ट गरिन् भन्ने कुरा। तिनलाई दिएको चेतावनी एकदमै जोखिमपूर्ण थियो भन्ने कुरो लुतको श्रीमतीलाई थाहा थियो र पनि उसले जतिसुकै परिणाम भोग्नु परे तापनि, जतिसुकै जोखिम त्यो चेतावनी भए तापनि उसले त्यो चेतावनीलाई के गरेछ त, ख्याल गरेको छैन। यसकारण उसले चाहिँ पछि फर्केर हेरेको छ, जसको कारणले गर्दाखेरि तिनी नष्ट भएको छ। तिनी एक धर्मी मानिसको श्रीमती थिइन्। हेर्नुहोस् है त, तपाईँले नसोच्नुहोस् तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको श्रीमान अथवा तपाईँको श्रीमती धर्मी छ भन्दामै तपाईँले मुक्ति पाउँछ भन्ने कुराहरू। प्रत्येक व्यक्तिको लागि मुक्ति पाउन निम्ति प्रत्येक व्यक्तिले नै यीशु ख्रीष्टलाई साँचो पवित्र परमेश्वरको रूपमा र प्रभुको रूपमा ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। नभए चाहिँ अरूले गरेको धर्म कर्मबाट चाहिँ आफ्नो परिवारको लागि कुनै पनि मूल्यको हुँदैन भन्ने कुराहरू। यसकारण तिनी धर्मी थिए, तर पनि है धर्मी मानिसको श्रीमती भए तापनि तिनी नष्ट भएको छ। 2 पत्रुस 2:7 लेख्छ, उहाँले दुष्टहरूको कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनु भयो। ती मानिसहरूका माझमा बस्दा दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। हेर्नुहोस् त, लुत धर्मी मानिस थिए, उसले कहिले पनि गल्ती काम गर्न खोजेको छैन र जब जब मानिसहरूले गल्ती कामहरू गर्थ्यो तब उसको आत्मा रुन्थ्यो भन्ने कुराहरू 2 पत्रुस 2:7 बताएको छ। तिनले आफैलाई बचाउन हर प्रकारले प्रयास गरिन् तर पनि नष्ट भइन्। हेर्नुहोस् है, लुतको श्रीमती सकि नसकी भागिरहेको छ आफूलाई बचाउनको निम्ति, तर अन्तिममा गएर ऊ नष्ट भएको छ। तिनले सुरु त राम्रै गर्यो तर तिनले सिध्याउन सकेनन्। आज हामी धेरैले विश्वासको यात्रा, आत्मिक यात्रा हामी सबैले यीशु ख्रीष्टलाई विश्वास गरेर राम्रो सुरु गरेका छौँ, तर आज हामी धेरैजना यो दौडमा हामीले बिचमा हामीले आफूले आफूलाई हराइसकेका छौँ। हामी सबैजना बाटोबाट तर्केर गएका छौँ। सदोममा भएका मानिसहरू जस्तै हामी भएका छौँ, लुतको श्रीमती जस्तै भएका छौँ। सुरु त गर्यो, राम्रै गर्यो, तर उसले सिध्याउन सकेन। साउल राजाले सुरु त राम्रै गर्यो, तर साउल राजाले सिध्याउन सकेन। अन्तिममा आएर है कसो घरमा अन्तिम भयो भन्दाखेरि चाहिँ झारफुक गर्ने मान्छेको घरमा है, मन्त्रतन्त्र गर्ने एउटा स्त्रीको घरमा आएर उसको जीवन टुङ्गिएको छ। यसकारण हामीले वचन कसरी सुनेको छौँ त्यसमा भर पर्छ है त। यहाँनिर प्रभु यीशु ख्रीष्टले बिउ छर्ने उखानको बारेमा एउटा उखान भन्नुभयो, बिउ छर्ने र यो बिउ कहाँ कहाँ पर्यो भन्ने कुरा बताएको छ। हेर्नुहोस् है, मत्ती 13 अध्यायको 4-8 पदमा लेखेको छ, केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर खाइदिए। है, कतिजना विश्वासीहरूको जीवन चाहिँ त्यस्तै छ, वचन चाहिँ सुन्छ तर चराचुरुङ्गीले खाइदिइहाल्छ र त्यहाँ खोक्रो हुन्छ। दोस्रो, केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले त्यो सुकिहाल्यो। र कतिवटा परमेश्वरको वचन चाहिँ ढुङ्गाको चेपमा पर्छ र त्यो चाहिँ तुरुन्तै उम्रिहाल्छ, तर घाम लागेपछि अथवा दुःख कष्ट आइसकेपछि है त्यो मान्छेको जीवनमा विभिन्न किसिमको परिस्थिति आइसकेपछि चाहिँ त्यो परमेश्वरको वचन पनि उखेलेर फालिदिन्छ। तेस्रो किसिमका मान्छेहरू विश्वासीहरू है, अरूहरू चाहिँ काँडाहरूको बिचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। है, ती परमेश्वरको वचन सुन्ने मान्छेहरू कहाँ परे अरे? काँडामा। भनेपछि धन सम्पत्तिको बिचले गर्दाखेरि के भयो त?
घर बनाएको छ, गाडी किनेको छ, जग्गा जमिन किनेको छ, ब्याङ्क ब्यालेन्स छ। अब यी सबै कुराहरूले के भयो त? परमेश्वरको वचनलाई हुर्किनु दिएन, बढ्नु दिएन, त्यसलाई निसासिदियो भन्ने कुरो प्रभुले भने। र चौथो किसिमको व्यक्तिहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ केही असल बिउहरू चाहिँ जमिनमा परे, असल जमिनमा परे भनेको छ। तिनले 100 गुणा, 60 गुणा र कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस् है। हामीले वचन चाहिँ एकदम राम्रोसँगले सुन्छौँ, तर वचन चाहिँ तपाईँ र मेरो चाहिँ कस्तो किसिमको हृदय छ? बाटोको जस्तो छ कि जहाँ तपाईँ र मैले वचन सुन्ने बित्तिकै चराले टिपेर लगिहाल्छ? कि त तपाईँ र मेरो वचन है, तपाईँ र मैले सुनेको वचन चाहिँ हामी चाहिँ ढुङ्गेनी जमिनमा परेको छौँ कि तुरुन्तै उम्रिहाल्छ, तर अलिकति तिमी यसो गर्नु हुँदैन है भनेपछि तिनले मलाई यसो भन्यो, परमेश्वरको वचन के हुन्छ? सुकिहाल्छ, जरा नभएको। र धेरै जस्तो अहिले मान्छेहरूको चाहिँ जीवन चाहिँ यस्तो भएको छ, तेस्रो जस्तो परमेश्वरको वचन चाहिँ सुन्यो, तर धन सम्पत्ति है, गाडी घोडा घर पैसाले गर्दा पुरै के भएको छ? पसिनै पसिना भएको छ, निसासिदिएको छ। परमेश्वरको वचनभित्रै गुम्सिएको छ, छ वचन, तर के गरेको छ? निसासिदिएको छ। त्यसलाई उम्रिनै दिएको छैन, त्यसलाई फल फलाउनै दिएको छैन, है, त्यसलाई बढाउनै दिएको छैन, किनभने पुरै रूपले निसासिदिएको छ। र त्यो ठाउँमा चाहिँ घमण्डले फुलिएको छ, फोस्रो घमण्डले। तर कतिपय यस्ता मानिसहरू छन् जसले परमेश्वरको वचन सुन्छ, हो प्रभु मेरै निम्ति हो प्रभु, तपाईँ मसँगै बोल्नुभएको हो, धन्यवाद छ प्रभु, म त्यो जमिन जस्तो हुन चाहन्छु, असल जमिन जस्तो हुन चाहन्छु, म 100 गुणा 60 गुणा 30 गुणा फलाउन चाहन्छु। त्यस्ता मान्छेहरू पनि हुन्छ है। यसकारण तपाईँ चाहिँ यो चारवटा जमिनहरू मध्येमा तपाईँको हृदय चाहिँ कुन चाहिँ जमिन जस्तो परेको छ? लुकाको सुसमाचार 9 अध्यायको 62 पदमा यहाँ के लेखेको छ? यीशुले के भन्नुभयो? एकजना मान्छे दौडेर आएको थियो, प्रभु म तपाईँको पछि लाग्न चाहन्छु भनेर। र अर्कोले आएर भन्यो, प्रभु मेरो आमा बाउलाई मैला बाई बाई भन्न दिनुहोस् भन्नुभयो। यीशुले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। आफ्नो हात हलोमा समातिसकेपछि पछाडि फर्किनु हुँदैन भन्न खोजेको। वाचम्यान नी भन्ने मान्छे है, चाइनाको अत्यन्तै प्रख्यात प्रचारक थिए। यो मानिसलाई धेरैचोटि जेलखानामा राखियो र अमेरिकाको विश्वासीले पनि यो मान्छेलाई थुप्रो अनुमति है मौकाहरू दिएको थियो। युरोपमा भएका विश्वासीहरूले, तपाईँ हाम्रो देशमा आउनुहोस्, हाम्रो चर्चको पास्टर बन्नुहोस्, हामी तपाईँलाई सबै कुरोको सुविधा दिन्छौँ। तर यो मान्छेले त्यो सबै त्यो सुविधाहरूलाई ठुक्राएको थियो। उसले के भनेको थियो भन्दाखेरि चाहिँ, म आरामदायी जीवन जिएर ठुल्ठुलो गाडी र महलमा बसेर के गर्नु, मेरो जातिका मानिसहरू यहाँनिर मरिरहेको छ, तिनीहरूलाई मैले सुसमाचार सुनाउनु छोडेर म त्यहाँनिर चाहिँ सुख र आरामको जीवनमा जिउन चाहदिनँ। यो मानिसलाई जेलखानामा राख्यो र जेलखानामा राखिसके पश्चात जुनै जेलखानामा राखे तापनि हरेक ठाउँमा जेलखाना नै चर्च हुन्थ्यो, किनभने यो मान्छेले सुसमाचार प्रचार गर्थ्यो। यसकारण अन्तिममा यो मान्छेको जिब्रो काटिदिएको छ र कम्युनिस्ट सरकारले यो मानिसको जिब्रो काटिसकेपछि यो मान्छेले वचन बोल्न सकेन। यसकारण यो मान्छेले धेरै पुस्तकहरू लेखेको छ र यो मान्छेको पुस्तकहरू अझै पनि एकदमै शक्तिशाली छ। र यो मान्छेले के भनेको छ भन्दाखेरि चाहिँ, यदि कसैले आफ्नो हात हलोमा राखेको छ भनेदेखि चाहिँ त्यो हात चाहिँ छोड्दै नछोड्नु भनेको छ। अर्को हातले आँखाबाट आएको आँसुलाई पुछ्दै जानु, तर त्यो हात चाहिँ समातिसकेपछि छोड्दै नछोड्नु र पछाडि चाहिँ फर्केर नहेर्नु है, पछाडि चाहिँ फर्केर नहेर्नु भनेको छ। हामी लुतको कथाबाट सिक्दिएछ, लुतको श्रीमतीको कथाबाट। तिनले आफैलाई अरू मानिसहरूबाट अलग त गरिन्, तर आफैलाई बचाउन सकेनन्। सदोम र गोमोराबाट तिनी त निस्केर आयो, तर आफैलाई बचाउन सकेन, किनकि तिनले शरीरलाई मात्र अलग गरिन्, तर तिनले आफ्नो मनलाई र हृदयलाई संसारका कुराहरूले लतपत गरेको कारणले गर्दाखेरि तिनले आफूले आफूलाई अलग गर्न सकेन। दौडिरहेको छ, पछि नहेर्नु भनेको छ, हात समातेर तानिरहेको छ, तर लुतको श्रीमतीको ध्यान त्यही छ, मेरो मानिसहरू, मेरो घर, मेरो सम्पत्ति, मेरो काकाको छोरा, मेरो मामाको छोरा है, त्यही छ।
सबै ती छ, मेरो साथीहरू, मेरो इष्टमित्रहरू, मिठो मिठो भोजन है, त्यहाँनिर सबै कुराहरू छ, सब ध्यान, सबै कुरा उसको मस्तिष्क, उसको हृदय पुरै रूपले लतपत भएको थियो सोदोम र गोमराको कुराहरूले। मानिस बाहिरी रूपमा मात्र धार्मिक र असल भएर हुँदैन, यदि हृदयमा नै खोट छ भने त्यहाँबाट जहिले पनि के गर्छ त? अशुद्ध पानी है, फोहोर कुराहरू बग्छ। हृदय नै खोट छ भने उसले जतिसुकै आफूलाई म क्रिस्चियन हो भनोस्, मैले यीशु ख्रीष्टलाई चिनेको भनोस्, हृदयमा खोट छ भने जहिले पनि फोहोर कुराहरू बग्छ। फोहोर कुराहरू उसको क्रियाकलापबाट देख्छ, उसको चरित्रबाट देख्छ, उसको सोचबाट देख्छ, उसको बोलीबाट देख्छ। फोहोर कुराहरू बग्छै बग्छ। किनभने हाम्रो जीवनको मुहान कहाँ छ त? हाम्रो हृदय हो। यदि हाम्रो हृदय नै परिवर्तन भएको छैन भने त्यहाँबाट फोहोर कुराहरू बग्छै बग्छ। तपाईँले सुन्नुभएको होला मान्छेहरूले कुरा गरेको, विरोध गरेको, त्यो सब हृदय परिवर्तन नभएका मान्छेहरू हो। जसको हृदय खोट छ त्यहाँबाट जहिले पनि फोहोर कुराहरू निस्किन्छ। अन्तिममा आउनुहोस्, हामी सबै आफूलाई जाँचौँ र प्रार्थना गरौँ, प्रभुको दिन अचानक हुनेछ, के हामी उहाँसँग जान तयार छौँ त? हामी एउटा मुभी पनि हेर्छौँ। के हामी पनि संसारका कुराहरूले लतपत भएकोले परमेश्वरको कुराहरू भन्दा संसारका कुराहरूमा अडिएका छौँ कि? लुतको श्रीमतीलाई पछि नफर्किन चेतावनी दिएको थियो, तर तिनले परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि तिनी नुनको खाम्बो भएको छ। आज चर्चमा पनि पास्टरहरूले विश्वासीलाई सच्याउँदाखेरि हामीले खुसी साथ ग्रहण गर्दैछौँ कि तिनीहरूको विरोधमा हामी जाइलागेका छौँ? आफ्नो गल्तीलाई स्वीकार गर्दैछौँ कि हामी तिनीहरूको प्रति विद्रोही भएका छौँ? यहाँ हेर्नुहोस् है, हामी प्रार्थना गर्नुभन्दा अगाडि हामी एउटा भिडियो हेर्नेछौँ। सोदोम र गोमरा कसरी नष्ट भएको थियो भन्ने कुरा।
Jehovah said, "Because the crime of Sodom and Gomorrah is great, and because their sin is very grievous."
लुत हो, लुतलाई भेट्न आए दुईजना स्वर्गदूतहरू।
The cities of Sodom and Gomorrah were full of evil, licentiousness, rampant with murder, and indulgence in extravagant pleasures.
Sodom र गोमराको मान्छेहरू हेर्नुहोस् त, मस्ती गर्ने, हत्या गर्ने, जाँड रक्सी खाने। हेर्नुहोस् त, Sodom र गोमरा यस्तो थिए।
They reached the point of clamoring against God, of fighting against Him, and raging His disposition.
त्यो दुईटा स्वर्गदूतहरूलाई यिनीहरू
Where are the men which came in to you this night?
लिन आएको छ।
Bring them out to us, that we may know them.
परमेश्वरको क्रोध दन्किन थाल्यो। त्यो मान्छेहरूको पाप जबरजस्ती तिनीहरूले निकालेर लिएर आएछ, जबरजस्ती।
After the angels took Lot and his family out of the city, burning sulfur rained down from the sky.
र तिनीहरू निस्किने बित्तिकै परमेश्वरले
The raging fire lit up the heavens.
Sodom र गोमरालाई नष्ट गर्नुभयो। हेर्दा मानेकै छैन लुतको श्रीमती, मलाई छोड्दे मलाई छोड्दे भनिरहेको छ। किनभने उसको सबै जीवन के भएको छ त? अब हेर्नु, जबरजस्ती नुनको खाममा भएको छ। हामी सबै नहेरौँ, मैले यति मात्रै भन्न खोजेको। सदोम र गोमरा पापले भरिएको थियो र यो पाप माथि स्वर्गसम्म पुगेको थियो। परमेश्वरले आफ्नो जातिलाई बचाउन चाहनुहुन्थ्यो। अझै पनि परमेश्वरले आफ्नो जातिलाई प्रेम गर्नुहुन्छ। यसकारण हामी चाहिँ पछाडि फर्केर हेर्नु हुँदैन। जबरजस्ती लुतको श्रीमतीले पछाडि हेरेको कारणले गर्दा ऊ नुनको खाम्बो भएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना हामी एकछिन हामी आफैलाई प्रभुको हातमा हामी समर्पण गरिकन।